यहाँहरूलाई थाहा छ, rest of the life for volleyball, we are dedicating our life for volleyball भनेर हामीले चाहिँ त्यो एउटा निस्वार्थ मिसन लिएर अघि बढिरहेका हामी 40 जना यो चाहिँ केन्द्रीय कमिटीका साथीहरू छौँ। 77 जिल्लामा हाम्रो जिल्ला कमिटीहरू सक्रिय छन्। 753 पालिकामै गठन गर्ने सिलसिलामा धेरै कुराहरू अघि बढिसकेको छ। अब 3 करोड नेपालीको मनमुटुमा भलिबल हाम्रो राष्ट्रिय प्रतियोगिता, राष्ट्रिय गेम हो, यसलाई हामी पनि जोडिनुपर्छ भनेर विभिन्न कर्पोरेट हाउसेसदेखि नेपाल सरकारका विभिन्न सङ्घ संस्थाहरू गतिविधिमा संलग्न हुनको लागि हामी बारम्बार चाहिँ अगाडि बढिरहेका छौँ, घचघच्याउने काम गरिरहेका छौँ। Volleyball the national game of Nepal, PM Cup NBA women's and men's volleyball league 2082 यो चाहिँ जेठ 8 गतेदेखि 15 गतेसम्म हामी चाहिँ उद्घाटन कार्यक्रमहरू गर्न गइरहेका छौँ। भलिबललाई राष्ट्रिय खेललाई प्रवर्धन गर्न विभिन्न किसिमका सङ्घ संस्थाहरू, राष्ट्रिय व्यक्तित्वहरूलाई जोडेर यो प्रतियोगिता सञ्चालन गर्न हामी निरन्तर लागिरहेका छौँ। आदरणीय अध्यक्षज्यू जितेन्द्र बहादुर चन्दजीको सक्रिय नेतृत्वमा भलिबलले कति कार्यक्रम गरेको छ, कति फड्को मारेको छ, त्यो यहाँहरूले मूल्याङ्कन गर्नुभएकै कुरा छ। र यसलाई चाहिँ अलिक थप व्यवस्थित गर्दै अलिक व्यावसायिक हिसाबले भलिबलको नामले राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमै नेपालको नाम उच्चा गर्नको लागि हामी चाहिँ सशक्त रूपले अब भोलिन्टियर भए पनि हामीले चाहिँ काम गरिरहेकै छौँ। यहाँहरूलाई थाहा छ, rest of the life for volleyball, we are dedicating our life for volleyball भनेर हामीले चाहिँ त्यो एउटा निस्वार्थ मिसन लिएर अघि बढिरहेका हामी 40 जना यो चाहिँ केन्द्रीय कमिटीका साथीहरू छौँ। 77 जिल्लामा हाम्रो जिल्ला कमिटीहरू सक्रिय छन्। 753 पालिकामै गठन गर्ने सिलसिलामा धेरै कुराहरू अघि बढिसकेको छ। अब 3 करोड नेपालीको मनमुटुमा भलिबल हाम्रो राष्ट्रिय प्रतियोगिता, राष्ट्रिय गेम हो, यसलाई हामी पनि जोडिनुपर्छ भनेर विभिन्न कर्पोरेट हाउसेसदेखि नेपाल सरकारका विभिन्न सङ्घ संस्थाहरू गतिविधिमा संलग्न हुनको लागि हामी बारम्बार चाहिँ अगाडि बढिरहेका छौँ, घचघच्याउने काम गरिरहेका छौँ। 3 करोड नेपालीले मेरो राष्ट्रिय खेल भलिबल हो, यो भलिबलको प्रवर्धनमा मेरो क्षेत्रबाट गर्ने सक्ने योगदान गर्नुपर्छ भन्ने किसिमको भावना जगाएर सबैको मनमुटुमा लोकप्रिय बनाएर र यो भलिबलको स्तर उन्नतिका साथमा अन्तर्राष्ट्रिय पदकहरू पनि हामी चाहिँ जितिरहेको यहाँहरूलाई राम्रोसँग थाहा छ। पत्रकार महानुभावहरूलाई विशेष गरी धेरै धेरै आभार व्यक्त गर्दछौँ। यो चौथो अङ्गले गर्ने भूमिका सकारात्मक हिसाबले गरिदिइराख्नु भएको छ। र अब यो कार्यक्रमको सुरुवात गर्नभन्दा अगाडि मैले केही कुराहरू यहाँहरूलाई चाहिँ भूमिकाको रूपमा मैले राख्न चाहेँ। अब यो 9 चरणको एनबिए यो महिला तथा पुरुष लिग भलिबल प्रतियोगिता चाहिँ हामीले चाहिँ जेठ 8 गतेदेखि 15 गतेसम्म काठमाडौँमै गर्ने हाम्रो पूर्वमा कार्यक्रम थियो। तर त्रिपुरेश्वरको कभर्ड हल चाहिँ मेन्टेनेन्सको सिलसिलामा अहिले चाहिँ अन्डर कन्स्ट्रक्सन भएर त्यहाँ गर्न सक्ने अवस्था नभएको हुनाले र धेरै हाम्रो चाहिँ हिजो मात्रै अस्ति मात्रै हाम्रो चाहिँ कमिटीले निर्णय गरेर अब उपयुक्त ठाउँ कहाँ हुन्छ त भन्दाखेरि पोखराको बहुद्देश्य कभर्ड हलमा उपयुक्त हुन्छ भन्ने हिसाबले हामीले निर्णय गरेका छौँ। यहाँहरूलाई त्यो जानकारी भइसकेको छ। अब पोखरामा यसलाई सभ्य र भव्य रूपले हामीले कसरी अर्गनाइज गर्ने भनेर हाम्रो मिटिङबाट पारित भइसकेका कुराहरू, हाम्रो चाहिँ एउटा त्यो प्रतियोगिता आयोजना को एउटा अफिस हामीले चाहिँ 5 गतेदेखि पोखरामै सञ्चालन गर्दैछौँ। त्यसको सफल सञ्चालनको लागि हाम्रो बहुद्देश्य कभर्ड हलमा हाम्रो सङ्घको कार्यक्रम कार्यालय पनि त्यहाँ स्थापना गरिनेछ। सबै प्रायोजकहरू, त्यहाँको दर्शक दीर्घालाई चाहिँ कसरी हामीले आकर्षित गर्न सकिन्छ, त्यहाँको मिडिया पर्सन्सहरूलाई कसरी ठाउँ दिन सकिन्छ, अब सरकारी निकायका मान्छेले कसरी गर्न सकिन्छ, खेलाडीहरूलाई सकुशल रूपले त्यो ठाउँमा लिएर त्यसको सेक्युरिटीदेखि लिएर यो वर्षाको टाइम छ, अलिकति ट्राभलिङ कुराहरू छन्, खर्चको व्यवस्थापन छ, धेरै ठुलो चुनौतीहरू हामीले हुँदाहुँदै पनि यसलाई चाहिँ हामी गर्छौँ भनेर हामीले अघि बढेका छौँ। यहाँहरू सम्पूर्ण नेपाली जन दाजुभाइहरूको सहयोगले हामी यो चाहिँ गर्छौँ भन्ने, सफलतापूर्वक सम्पन्न गर्छौँ भन्ने आशा राखेका छौँ। र यहाँहरूलाई जानकारी दिउँ, हामीले यो जेठ 8 गते चाहिँ भलिबल डे सेलिब्रेसन चाहिँ इन्टरनेसनल 222 कन्ट्रीका हाम्रो भलिबल फेडरेसनका कन्ट्री महासचिवदेखि अध्यक्षहरूलाई बोलाएर, एबिसी काबा सबैलाई बोलाएर, नेपालका प्रतिनिधित्वहरू बोलाएर एभरेस्टको बेस क्याम्प एरियामा गर्ने भन्ने हाम्रो प्लान थियो। तर विभिन्न कारणवश हामीले त्यो कार्यक्रम यो वर्ष गर्न सकेनौँ। त्यसलाई अर्को वर्षको के अरे जेठ 8 गतेलाई हामीले प्लान गरेर अलिकति सुरुदेखि नै स्थानीय निकाय, हाम्रो चाहिँ प्रादेशिक गभर्मेन्ट र यो चाहिँ सङ्घीय सरकारको उहरूलाई पनि गुहारेर एउटा नेपालकै गौरव बढ्ने खाले यो टुरिस्टिक प्रवर्धनको हिसाबले पनि यो चाहिँ उत्कृष्ट गर्नुपर्छ भनेर अलिकति हाम्रो कार्य चाहिँ यो बेलामा गर्न नसकेको हुनाले नेक्स्ट इयरलाई हामीले त्यो प्लान गरेका छौँ। र त्यो भलिबल डे सेलिब्रेसन चाहिँ अब उद्घाटनको सिलसिलामा हामीले कति बोलाउन सक्छौँ, सबै हाम्रो खेलाडीहरू त भइहाल्नुभयो, सरकारी निकायका के अरे प्रधानमन्त्रीज्यूलाई पनि हामीले अनुरोध गरेका छौँ। हिजो मात्रै हामीले चाहिँ निमन्त्रणा हाम्रो साथीहरूले प्रधानमन्त्रीलाई पुर्याइसक्नु भएको छ। र अब उहाँको पनि त्यो 1 घन्टाको उपस्थिति त्यो उद्घाटन कार्यक्रममा र यो भलिबल डे सेलिब्रेसनको लागि बेलुका डिनरको प्रोग्राममा उहाँलाई चाहिँ हामीले अनुरोध गरेका छौँ। र मुख्यमन्त्रीदेखि लिएर गण्डकी प्रदेशका उच्च निकायका सबै व्यक्तित्वहरूलाई हामी आमन्त्रण गर्छौँ, हामी खेलाडीहरूलाई आमन्त्रण गर्छौँ, कर्पोरेट हाउसलाई आमन्त्रण गर्छौँ र भलिबल डे सेलिब्रेसन पनि त्यही जेठ 8 गते नै गर्ने हिसाबमा हामी अगाडि बढिरहेका छौँ। अब मैले यो अब औपचारिक रूपले यो कार्यक्रम सुरु गर्नलाई यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन आदरणीय अध्यक्ष श्री जितेन्द्र बहादुर चन्दजीलाई म हार्दिक अनुरोध गर्छु।